क्यानाडाको फार्म काममा दैनिक जीवन र तलब र सुविधा कस्तो हुन्छ त? Canada farming job life salary accommodation 2025-2026 को अपडेट नेपालीमा तपाईहरुलाई बताउन गइरहेको छु। यो भिडियो तपाईहरुको लागि जुन क्यानाडामा आएर राम्रो काम गरेर राम्रो सपना देखिरहनु भएको छ भने उहाँहरूको लागि हो। तपाईले यो भिडियो हेर्न एकदमै अनिवार्य हुन्छ, किनकि यस्तै साना साना कुराले नै तपाईहरुलाई पछि गएर धेरै सहयोग मिल्ने गर्छ। यो भिडियो अन्त तक हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरुको टाइम। नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको युट्युब च्यानलमा एपिसोड 48 मा तपाईलाई स्वागत छ। आज हामी कुरा गर्दैछौँ क्यानाडामा फार्म वर्क काम गर्ने नेपालीहरूको दैनिक जीवन र तलब कति हुन्छ र बसोबास गर्ने र खानाको व्यवस्था कस्तो हुन्छ भन्ने बारेमा तपाईहरूलाई बताउन गइरहेको छु। एज अ हाम्रो एक्सपिरियन्सको अनुसार र मेरो साथीहरूले भनेको एक्सपिरियन्सको अनुसार तपाईहरूलाई बताउन गइरहेको छु। सबैभन्दा पहिले तपाईहरूलाई यो बताउँछु कि क्यानाडाको फार्म वर्क भनेको के हो। यो तपाईहरूले बुझ्नु एकदमै जरुरी हुन्छ। फार्म वर्कमा काम गरेको के के हो त, कस्तालाई भनिन्छ त फार्म वर्क? फुल टिप्ने, तरकारी टिप्ने, सिँचाइ गर्ने, ग्रिन हाउसमा प्लान्ट हेरचाह गर्ने, दुध दिने, पशुपालन गर्ने, डेरी फार्म भनिन्छ जसलाई। सिजन वर्क पनि हुन्छ यहाँ, फुल टाइम पनि दुवै प्रकारको हुन्छ। सिजन वर्क भनेको तपाईँको 6 देखि 8 महिनासम्म हुन्छ भने फुल टाइम दुवै प्रकारको काम पनि हुन्छ, फुल टाइम पनि मिल्छ र सिजन काम पनि मिल्छ। अब सिजनको लागि यहाँ आउने कुरा त हुँदैन, या अप्लाई सिजनमा गरेर पछि फुल टाइम लिने अलग कुरा हो, तर हामी चाहिँ आउनलाई चाहिँ फुल टाइम नै कोसिस गर्नुपर्छ। अब अर्को कुरा गरौँ, तलब कति हुन्छ त, म्याक्सिमम र मिनिमम तलब कति हुन्छ। घन्टाको तलब तपाईँको 15.50 देखि 18सम्म हुन्छ, त्यो पनि प्रोभिन्स हेरेर हुन्छ। हुन त गभर्मेन्टले भनेको हुन्छ 17 भन्दा कम कसैलाई दिनु हुँदैन भनेर, तर त्यसमा पनि 15.50 देखि 18सम्म दिइन्छ। ओभरटाइम हुन्छ, ओभरटाइम भयो भने 1.5 गुणा तलब बढ्छ, जस्तो कि 1.5 इन्टु तपाईँको तलबलाई गुणा गर्नुहोस्, त्यति हिसाबले तपाईँले ओभरटाइम मिल्यो भने चाहिँ फेरि बढ्न सक्छ। 3000 देखि 4000सम्म चाहिँ हुन्छ। तलब साप्ताहिक रूपमा मिल्छ। यो प्रक्रियामा चाहिँ यहाँ चाहिँ साप्ताहिक रूपमा दिने गर्छन्, त्यसमा पनि हेरेर हुन्छ फेरि। अब अर्को कुरा गरौँ, बसोबास अनि खानाको खर्च या खानाको व्यवस्था कस्तो हुन्छ। धेरैजसो इम्प्लोयरले बस्नका लागि सेयर अकोमोडेसन दिन्छन्, भाडामा कटौती गर्छ 250 रुपियाँ, तपाईँको 400 प्रति महिना जति जान सक्छ। खाना आफै पकाउने वा समूहमा मिलेर पनि पकाउन सक्नुहुन्छ। हालाकि समूहमा मिलेर पकाउन सक्नुहुन्छ भने धेरै राम्रो हुन्छ, या फेरि तपाईँ आफैले एक्लै पनि पकाएर खान सक्नुहुन्छ। रुरल क्षेत्र भएकाले खर्च कम हुन्छ, किनकि यो गाउँ क्षेत्र हो, यस्तो काम गर्ने ठाउँ गाउँमा मात्रै हुन्छ, त्यसकारण यहाँ चाहिँ खर्च धेरै कम हुने गर्छ। अब अर्को टपिकको कुरा गरौँ, काम कस्तो हुन्छ त। शारीरिक परिश्रम धेरै हुन्छ, जस्तो कि कृषक नै हो, हामी जसरी नेपालमा गरिरहेका हुन्छौँ कृषि, त्योभन्दा अलि आधुनिक हुन्छ, तर प्रक्रिया चाहिँ उही नै हो। नेपालको जस्तै देखिए तापनि तर फरक चाहिँ हुन्छ, सबै चिजमा फरक देखिन्छ, तर हार्डवर्किङ चाहिँ धेरै गर्नुपर्छ। बिहानको सिफ्ट 5 बजीदेखि सुरु हुन्छ यदि तपाईँहरू बिहानको काम गर्नुहुन्छ भने, किनकि यहाँ मौसमको थाहा हुँदैन। राति 9 बजेसम्म उज्यालो हुन्छ, बिहान तपाईँको 3 बजे नै उज्यालो हुन्छ। अब त्यस्तो हुन्छ, राति धेरै कम हुन्छ यहाँ, सिजनको अनुसारमा पनि मौसम चेन्ज बदलाव भइरहेको हुन्छ, त्यसकारण यहाँ चाहिँ सिफ्टको चाहिँ थोरै फरक पर्न जान्छ। मौसम अनुसार चिसो तातो सबैमा काम गर्नुपर्छ, चिसोमा पनि गर्नुपर्छ, चिसोमा फल्ने सिजनहरू हुन्छन् त्यसमा पनि काम गर्नुपर्यो, तातो मौसममा पनि फल्ने सिजन हुन्छ त्यसमा पनि काम गर्नुपर्छ। ग्रिन हाउसमा थोरै सहज छ, तर ओपन फार्ममा मात्रै, ग्रिन हाउसमा भित्रपट्टि काम गरेर भित्रपट्टि बसेर काम गर्नुपर्छ, त्यसकारण थोरै सहज हुनसक्छ, बाहिरी मौसममा जानु पर्दैन। अब अर्को कुरा गरौँ, वर्क पर्मिट र भिसा प्रक्रिया कस्तो हुन्छ त यसमा प्रोसेसमा। यति सबै कुरा सुनिसकेपछि तपाईँले यो पनि बुझ्नु एकदमै जरुरी हुन्छ। एलएमआई आधारित वर्क पर्मिटहरू हुन्छन्, यसमा चाहिँ आइल्स अनिवार्य हुँदैन यदि एम्प्लोयरले नचाहेसम्म। यदि एम्प्लोयरले चाहन्छ भने चाहिँ आइल्स दिनुपर्छ, यदि इम्प्लोयरले चाहँदैन, पर्दैन, मलाई काम मात्रै चाहिन्छ भन्छ भने चाहिँ तपाईँले आइल्स दिन जरुरी हुँदैन। इम्प्लोयरको जब अफर चाहिन्छ, इम्प्लोयरको जब अफर चाहिन्छ, जबकि तपाईँले जब कन्ट्याक्ट गर्नुहुन्छ इम्प्लोयरसँग, उसले जब अफर दिन्छ, त्यसपछि तपाईँको त्यो अप्लाई गर्नुभन्दा पहिले यिनी कागजातहरू रेडी गर्नुपर्ने हुन्छ। इम्प्लोयर कहाँबाट खोज्ने हो, नोकरी कहाँबाट खोज्ने हो, मैले यस विषयमा भिडियो बनाइसकेको छु। तपाईँहरूलाई यदि जान्ने उत्सुकता जागेको छ भने तिनी गएको भिडियोमा गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। प्रोपर रूपमा यसरी नै बताइरहेको छु। क्यानाडाको आधारित वेबसाइटमा जस्तै रिक्वायरमेन्ट एजेन्सीबाट पनि अप्लाई गर्न मिल्छ। रिक्वायरमेन्ट एजेन्सी पनि हेर्नु होला, तपाईँले लिस्टेड छन् या छैनन् भन्ने पहिला थाहा हुनुपर्छ। कुनै पनि रिक्वायरमेन्ट एजेन्सीहरूबाट तपाईँले काम गर्दै हुनुहुन्छ भने तपाईँको पैसा नफसोस्, फ्रडहरूसँग बच्नुहोला। नेपाली कामदारका लागि सुझावहरू के के हुन् त? जस्तै कि ठगी गर्ने एजेन्टबाट तपाईँहरू धेरै बच्नुपर्छ। आधारभूत इङ्ग्लिस सिकेर मात्रै जानुहोस्, एटलिस्ट बेसिक इङ्ग्लिस चाहिँ तपाईँहरूले आउन जरुरी हुन्छ, हामीलाई आउनको लागि जरुरी हुन्छ। सेफ्टी रुल्सहरूको पालना गर्नुपर्ने हुन्छ। यहाँ रुल्सहरू भनेको एकदमै स्ट्रिक्ट हुने गर्छन् र सबैले फलो गर्ने गर्छन्। जाडोको लागि तयारी गर्नुहोस्। यदि तपाईँ गर्मी महिनामा जानुभएको छ मात्र टी सर्ट मात्रै लाएर भने चाहिँ जाडोमा चाहिँ तपाईँको -40सम्म हुन्छ यहाँ चाहिँ। त्यसकारण जाडोको कपडाहरू चाहिँ, क्लोथहरू चाहिँ धेरै नै ल्याउनु पर्ने हुन्छ। क्यानाडामा फार्मको काम नेपालीहरूका लागि राम्रो अवसर हो। तलब ठिकठाक हुन्छ, अकोमोडेसन दिन्छ, धेरै जस्तो इम्प्लोयरले दिन्छन्, तर नदिए पनि धेरै महँगो चाहिँ हुँदैन। तपाईँहरू सेटमा हुनु सक्नुहुन्छ सुरुको अवस्थामा। एपिसोडलाई मन पर्यो भने चाहिँ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला युट्युबबाट हेरिरहनु भएको छ भने। यदि फेसबुकको पेजबाट हेरिरहनु भएको छ भने फलो गर्नुहोला। प्रत्येक दिन मैले यसै गरी नै भिडियो हाल्ने गरेको छु। कमेन्ट्स गर्नुहोला, तपाईँको कमेन्ट्सको आधारमा पनि भिडियो बनाएर राखिरहेको हुन्छु। एपिसोड 49मा फेरि भेटौँला, जहाँ हामी नेपालीबाट फार्म काम कसरी अप्लाई गर्ने भन्ने बारेमा विस्तृत जानकारी दिनेछु। आजलाई भने बिदा चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।